प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोरोना फैलिन नदिन सभा सम्मेलन रोकिँदै सीमा नाका र विमानस्थलमा बढाइयो निगरानी। सरकारले बेवास्ता गर्दा बाँके, बर्दिया र सुर्खेतका बाढीपीडित 6 वर्षदेखि अस्थायी शिविरमा 1700 परिवारको बिजोग। शिक्षा क्षेत्रमा राजनीतिको चरम रूप, वन विज्ञान अध्ययन संस्थान पोखरामा बनाइयो कनिष्ठलाई क्याम्पस प्रमुख। र स्वास्थ्य चौकी खुले पनि ग्रामीण क्षेत्रमा उपचारको सास्ती उस्तै, न पाइन्छ औषधि न भेटिन्छन् चिकित्सक। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग अन्य समाचार पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। एक नम्बर प्रदेश सरकारले प्रदेशको नामाकरणका विषयमा छलफल भइरहेको प्रदेशसभामा जानकारी गराएको छ। प्रदेश सरकारका प्रवक्ता हिकमत कुमार कार्कीले प्रदेशसभाको आज बसेको बैठकमा यसबारे जानकारी दिएका हुन्। संसद बैठकमा मन्त्री कार्कीले प्रदेशको राजधानी तोके पनि नामाकरण तोक्न सहज नभएको बताए। मन्त्री कार्कीले प्रदेशको नामाकरण प्रदेशसभाको यसै बैठकबाट तोकिने पनि दावी गरे। मन्त्री कार्कीले कोरोना भाइरसको महामारीबाट आइपर्न सक्ने दैनिक उपभोग्य सामग्री अभाव हुन नदिन नियमित बजार अनुगमनलाई तीव्रता दिने जानकारी प्रदेशसभाको बैठकमा दिए। धरान 10 घर भएका 39 वर्षीय पारसमणि भुजेल अहिले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत रहेको र उनमा कोरोना भाइरसको संक्रमण नरहेको मन्त्री कार्कीले जानकारी दिएका छन्। भुजेल 31 महिना अघि कोरिया गएर फर्किएका थिए। यसैबीच गण्डकी प्रदेश सरकारले ताल संरक्षण तथा विकास प्राधिकरणको कार्यकारी प्रमुखमा कास्कीका अनुप गुरुङलाई नियुक्त गरेको छ। कोरियाबाट कृषि तथा रसायन विज्ञानमा स्नातकोत्तर गरेका गुरुङलाई फागुन 22 गते बसेको गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले नियुक्त गरेको हो। प्रदेशको मन्त्री परिषद बैठकले मुख्यमन्त्रीको प्रेस संयोजकमा लमजुङका विक्रम नेउपानेलाई नियुक्त गरेको छ भने कास्की, म्याग्दी, तनहु र गोर्खामा शिक्षा तालिम केन्द्रका विस्तारित शाखा खोलिएको छ। बैठकले कोरोना भाइरस रोकथामका लागि मुख्यमन्त्रीको संयोजकत्वमा उच्चस्तरीय निर्देशक समिति बनाएको छ भने मुख्य सचिवको संयोजकत्वमा समन्वय समिति समेत बनाएको छ। सुदूरपश्चिम, कर्णाली 5 नम्बर र बागमती प्रदेश सरकारले भेला, सभा सम्मेलनसँगै व्यापार मेला, महोत्सव सञ्चालनमा पूर्ण रूपमा रोक लगाएका छन्। कोरोना संक्रमणको खतरा देखिएकाले कतिपय विद्यालय र कलेज समेत बन्द गरिएका छन्। सरकारी निर्देशनको उल्लङ्घन गर्नेमाथि कारवाही गर्न सरकारले प्रहरी प्रशासनलाई निर्देशन नै दिएको छ।
5 नम्बर प्रदेश सरकारको निर्देशन विपरीत नेपालगञ्जमा निजी कम्पनीले मेला सञ्चालन गर्दै आएका छन्। सरकारले मेला सञ्चालनमा रोक लगाउन स्थानीय प्रशासनलाई निर्देशन दिए पनि सत्तारूढ दलकै केही नेताको आडमा मेला सञ्चालन भएकाले कोरोना संक्रमण हुन नदिने सरकारी नीति कार्यान्वयनमा कठिनाई भएको छ।
प्रदेश सरकार वा केन्द्र सरकारले अर्को निर्णय नगरेसम्म त्यो निर्णय भ्यालिड छ र तत्काल यी मेला महोत्सव र सभा सम्मेलन स्थगित गर्नलाई हामी क्रियाशील भएका छौँ र तदनुरूप हामी परिचालित छौँ।
यसै क्रममा बाँकेको नेपालगञ्ज नाका र विमानस्थलमा समेत कोरोना शङ्कास्पद यात्रुको स्वास्थ्य जाँच गर्न उपकरण सहितको हेल्थ डेस्क राखिएको छ। भेरी अञ्चल अस्पतालका चिकित्सक र स्थानीय प्रशासनका अधिकारीले कोरोनाबाट जोगिन र जोगाउन अपिल गरेका छन्। भारतसँग सीमा जोडिएका पूर्वदेखि पश्चिम तराईका जिल्लामा सबैभन्दा बढी सजगता अपनाउन थालिएको छ। कैलालीमा शुक्रबारदेखि सञ्चालन हुने विद्यालय शिक्षाको परीक्षा स्थगित गरी विद्यालय बन्द गर्नुका साथै मेला र सभा सम्मेलनमा समेत रोक लगाइएको छ।
हामी बोर्डरको उतापट्टिको साथीहरूसँग पनि समन्वय गरेर अहिले आवत र जावतलाई पहिलो काम चाहिँ आवत र जावतलाई रोक्ने किसिमको हामी तयारी गर्दैछौँ। त्यो बारेमा पनि छलफल सल्लाह हुँदैछ।
चीनसँग सीमा जोडिएको हिमाली जिल्ला हुम्लाको ताक्लाकोट हुँदै आउने जाने यात्रुमाथि निगरानी थालिएको छ। पहाडी क्षेत्र रोल्पाका दुर्गम गाउँमा पनि सचेतना अभियान थालिएको छ। भक्तपुरका चारवटै स्थानीय तहले कुनै पनि सभा समारोह नगर्ने निर्णय गर्दै भक्तपुर महोत्सव स्थगित गरिएको छ।
मध्यपुर थिमी नगरपालिकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा कोरोनाका शंकास्पद बिरामी राख्ने आइसोलेसन कक्षको स्थापना गरेको छ। भक्तपुरमा कक्षा 9 सम्मको परीक्षा चैत 5 गते भित्र लिई 6 गतेदेखि एक महिना विद्यालय बन्द गर्ने निर्णय गरेको छ। पर्यटकीय जिल्ला चितवनमा पनि सजगता अपनाउन थालिएको छ। कोरोना भाइरसको त्रासले बजारमा मास्क अभावसँगै मूल्य समेत दोब्बर बढेको छ।
हामीले जिल्लामा गर्न सक्ने तयारीहरू यहाँ गरेका छौँ। यहाँबाट हुन नसक्ने कुराहरूमा सङ्घीय राजधानी काठमाडौँ भनौँ अथवा स्वास्थ्य मन्त्रालय, प्रदेशको सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर र सम्पूर्ण स्थानीय तहहरूसँग सहकार्य गरेर साझा रूपमा अगाडि बढ्ने गरी रणनीतिहरू तय भएका छन्।
नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण भने देखिएको छैन, तर संक्रमण देखिएको छैन भन्दैमा मौन भएर बस्ने अवस्था भने छैन। त्यसैले सरकारी निर्देशनको पालना गर्दै संक्रमणबाट बच्न सचेतना जगाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
6.5 वर्षअघि सुर्खेतमा आएको बाढी पहिरो विस्थापित अहिले पनि अस्थायी शिविरमै छन्। बाढी पहिरो प्रभावितको पुनर्स्थापना गर्न सरकारको ध्यान नपुग्दा उनीहरू अहिले पनि अस्थायी शिविरमै कष्टकर जीवन गुजार्न बाध्य छन्।
बाढी पहिरोबाट प्रभावित बनेपछि यहाँका नागरिकले कष्टकर जीवन बिताइरहेका छन्। सुर्खेतमा जस्तै बाँके, बर्दिया लगायत पश्चिम क्षेत्रका बाढी पहिरो प्रभावितहरूको अवस्था उस्तै छ। सरकारले भूकम्प पीडित सरह बाढी पीडितलाई राहत उपलब्ध गराउने घोषणा गरेको थियो। बाह्रका हावाहुरी पीडित र भूकम्प पीडितलाई सरकारले पुनर्निर्माणमा सहयोग गरेकाले उनीहरू घरमा बस्न थालिसकेका छन्। तर बाँके, बर्दिया र सुर्खेतका बाढी पीडितहरू जङ्गलमा च्यातिएका त्रिपालको सहारामा बसिरहेका छन्। तीन तहका सरकार बनिसक्दा पनि बाढी पीडितको व्यवस्थापनमा उनीहरूको ध्यान पुगेको छैन।
सरकारले पनि नहेर्ने भयो हामीलाई, न हाम्रो बस्ने बास छ, न हाम्रो खाने गाँस छ। अनि दुखबिमार हुँदाखेरि पनि के पैसाले के गर्ने, गिटी कुट्याइदिन, अलिअलि जाउलो केही खान्छौँ, गिटी नकुट्याइदिन भोकै बस्छौँ।
जतिखेर भोट माग्न आउँथ्यो उतिखेर त हामी घर जग्गा दिन्छौँ, पालको यो उसको पालको घरबाट टिनको घरमा बसाल्छौँ भनेर भन्दै थिए। बाढी पीडित हुँदाखेरि त अब सरकारले जतिखेर भोट मागेको थिए बाढी पीडितलाई हामीले यस्तो गर्छौँ भने त अहिले त खोइ हामीलाई बाढी पीडितलाई कसले सरकारले हेर्न पनि आउनु भएन।
बाढी पहिरोबाट प्रभावित सुर्खेतमा 1045 मध्ये झन्डै 400, बाँकेमा 1652 मध्ये 1062, बर्दियामा 3579 मध्ये 331 घर परिवार अहिले घरवासविहीन छन्। सुर्खेत, बाँके, बर्दिया लगायतमा आफ्नै जग्गा हुनेहरूका लागि राहत रकम दिइए पनि जग्गा नहुनेहरूले राहत रकम पनि पाउन सकेका छैनन्।
कतिपयले पहिलो किस्ता पनि प्राप्त गरेका छैनन् भने दोस्रो किस्ता त कसैले पनि प्राप्त गरेका छैनन्।
पहिलो किस्ता चाहिँ पाइसकेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पत्रचार भइसकेको छ। उहाँहरूलाई चाहिँ सेटल गरिसकेपछि बाँकी बिस्तारै पछि अरूलाई पनि, अरू जो नयाँ हुनुहुन्छ, जो जो निवेदन दर्ता गराउनु भएको छ, जो जो चाहिँ ऊ छ लिस्टमा चाहिँ दर्ता भएको छ, उहाँहरूले पनि चाहिँ त्यो प्राप्त गर्नुहुन्छ।
स्थानीय प्रशासनले बेला बखत यहाँबाट पनि हट्न निर्देशन दिने गरेकाले आफूहरू थप पीडित बनेको बाढी पीडितहरूको गुनासो छ। 2071 सालमा भेरी नदीमा बाढी आएर विस्थापित भएका उनीहरू 5 वर्षदेखि कष्टपूर्ण रूपमा जीवन निर्वाह गर्न बाध्य छन्। सरकारले आफूहरूको पुनर्स्थापनामा ढिलाइ गर्न नहुने बाढी पीडितहरूको माग छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान नवीन शाही, बाँकेबाट सविता जोशीसहित कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
मुलुकमा राजनीतिक व्यवस्था फेरिएपछि राज्यका संरचना पनि बदलिए, तर उच्च शिक्षाको अवस्था भने झन्झन दयनीय र अस्तव्यस्त बन्दै गएको छ। शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने जति नारा लगाए पनि शिक्षा क्षेत्र राजनीतिको अखडा बन्दै आएको छ। यसको ज्वलन्त उदाहरण बनेको छ वन विज्ञान अध्ययन संस्थान पोखरा।
राजनीतिक भागबण्ड र हस्तक्षेपका कारण त्रिभुवन विश्वविद्यालयका अधिकांश क्याम्पसको शिक्षा तहसनहस भएको छ। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित वन विज्ञान अध्ययन संस्थान पोखरामा राजनीतिक हस्तक्षेपका कारण आलो पालो 3 महिने क्याम्पस प्रमुख नियुक्त हुने प्रवृत्तिले क्याम्पसको पठन पाठन अस्तव्यस्त बनेको छ। त्यति मात्र होइन, राजनीतिक चपेटामा परेको यस क्याम्पसको भौतिक संरचना र सम्पत्तिको पनि उचित संरक्षण हुन सकेको छैन। यस क्याम्पसमा 54 जना प्राध्यापकमध्ये अधिकांश अनुभवी र योग्य छन्, तर तिनलाई पाखा लगाउँदै राजनीतिक भागबण्डका आधारमा वरिष्ठलाई छाडेर कनिष्ठलाई क्याम्पस प्रमुख नियुक्त गर्ने प्रवृत्तिले क्याम्पसको पठन पाठन मात्र होइन, प्रशासनिक काम पनि अस्तव्यस्त बन्दै आएको हो।
राजनीतिक आधारमा मेरो पहुँच नभएको हुनाले नभएको जस्तो लाग्छ मलाई, किनभने उनीहरू राजनीतिक आधारमा आफ्नो आफ्नो मान्छेलाई गर्छ। गर्दाखेरिमा म 10 वर्ष सिनियर थिएँ ऊभन्दा, तर उसको भयो, मेरो भएन। त्यसपछि फेरि त्यही ठाउँमा फेरि मैले पढाएको धेरै जुनियर 5 वर्ष काम गरेकोलाई चाहिँ सहायक डिनमा ल्याएँ।
उच्च शिक्षा दिने स्थानमा अध्ययन अनुसन्धानको काम कम र राजनीतिक दाउपेचको प्रतिस्पर्धा बढी हुँदा उच्च शिक्षा तहस नहस भएको हो। राजनीतिक हस्तक्षेपका कारण पछिल्लो समय क्याम्पसमा पठन पाठनका लागि आवश्यक वातावरण नै नभएको विद्यार्थीको गुनासो छ।
वन क्षेत्रमा प्रतिस्पर्धा बढ्दो छ र हाम्रो यस त्रिवीको शैक्षिक स्तर चाहिँ खस्कँदो छ। राजनीतिक नियुक्ति हुन्छ, त्यसको चेपुवामा हामी विद्यार्थीहरू पर्छौँ। त्यसले गर्दा उज्जवल भविष्य बनाउने खोजीमा हामी विश्वविद्यालयमा आयौँ, तर हाम्रो भविष्य झन् झन् अन्यल बन्दै गइरहेको छ।
शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप बढ्दै जाने हो भने विद्यार्थीको भविष्य अन्धकार त हुन्छ नै, देशको उच्च शिक्षा पनि विश्वसनीय नहुने शिक्षाविदको तर्क छ।
क्याम्पस प्रमुखको काम भन्दा चाहिँ एउटा म्यानेजरियल काम हो, प्रशासन अथवा व्यवस्थापनको काम हो। पुरो एउटा विषय मात्रै पढाइरहेका शिक्षकलाई व्यवस्थापन सम्बन्धी जतिको ज्ञान चाहिँ थिएन, अनुभव पनि हुन्थेन। त्यो पनि एउटा कुनै पार्टीसँग सम्बन्धित मान्छे गरेपछि उनले चाहिँ त्यो लामो दृष्टिकोण राख्न सक्ने कुरा छैन।
शिक्षण संस्थामा राजनीतिक हस्तक्षेपलाई निरुत्साहित नगर्दासम्म शिक्षा क्षेत्र उन्नति गर्ने सम्भावना देखिँदैन। शिक्षालाई राजनीतिको दूषित छायाबाट मुक्त गरी कुनै पनि आस्थाका आधारमा नभई योग्य वरिष्ठ र क्षमताका आधारमा क्याम्पस प्रमुख नियुक्त गर्ने परिपाटी बसाल्ने कि? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पाल्पाको ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीमा अझै पनि सामान्य सिटामोल समेत पाउन नसकेर बिरामी घर फर्कन बाध्य छन्। औषधि मात्र होइन, पर्याप्त कर्मचारी नहुँदा सामान्य उपचार समेत पाइँदैन।
पाल्पाको रैनादेवी छहरा बल्डेङगढीका इन्द्रबहादुर खड्काले स्वास्थ्य चौकीमा गएर सिटामोल समेत नपाएपछि निजी मेडिकल जानु पर्यो। निजी मेडिकल पनि नजिकमा छैन। 2 घण्टाको बाटो हिँडेर रूपन्देहीको रामापुर जानु पर्दाको पीडा बेग्लै छ। खड्का मात्र होइनन्, अनिल कार्कीको पनि व्यथा उस्तै छ। सदरमुकाम तानसेनदेखि 65 किलोमिटर पश्चिमको बल्डिङगढी मात्र होइन, कर्मचारीको लापरवाहीले जिल्लाका अधिकांश दुर्गम स्वास्थ्य चौकीको अवस्था उस्तै छ।
यहाँ कोटाहरू पनि छैन, एउटा टिन्चरसम्म हामीले यहाँ पाइँदैन। कुनै बेला काटेर आउँदा टिन्चरसम्म हुँदैन, मान्छे पनि हुँदैनन्, कोटा पनि यहाँ उहाँहरूले दिनुभएको छैन आजसम्म। यहाँबाट औषधि गर्न जानु पर्यो भने तपाईँको दिनभर लाग्छ, साँझ फर्केर आउँदा 6 बज्छ। बर्खाको बेला हामीहरू यहाँ गाडी पनि आउँदैन र स्ट्रेचरमा बोकेर लैजानुपर्ने हुन्छ।
पुरुषहरू स्वास्थ्य चौकीमा औषधि नपाए पनि नजिकका निजी मेडिकल धाउन सक्छन्, तर महिलालाई भने सक्दासम्म व्यथा खप्ने र नसकेपछि मात्रै अन्यत्र जानुपर्ने बाध्यता छ। नजिकको सरकारी स्वास्थ्य चौकीमा कहिले औषधि हुन्न त कहिले स्वास्थ्यकर्मी नहुने समस्या छ।
अब एकै नासले सधैँभरि सेवा सुविधा पाइन्न, कहिले औषधि पाइन्न, कहिले डाक्टरहरू हुनुहुन्न। अब बर्खामा गाडीको अब जत्थेर पाइ भनेको बेला आइन्न। बिमारी हुँदाखेरि हामी बुटोल सालजुन्डी पुग्नुपर्छ। अब सुत्केरी हुनलाई पनि अब यहाँ गाडी एम्बुलेन्सहरू यताउति छैन। त्यो बेलामा पनि हामीले सुरपर बोकेर लैजानुपर्छ।
नजिकको सरकारका रूपमा चिनिएको स्थानीय तह भने टेन्डर प्रक्रियामा हुने ढिलाइ, कर्मचारी समायोजनका कारण कर्मचारीको अभाव जस्ता समस्याका कारण जनताले समयमा स्वास्थ्य चौकीमा सेवा नपाएको स्वीकार छ।
टेन्डर चाहिँ बदर भएकोले अहिले थोरै समस्या देखिएको, तर पनि हामीले गाउँ कार्यपालिकाको निर्णयअनुसार अति आवश्यक जुन अब एकदम नचाहि नहुने औषधि छ त्यो चाहिँ हामीले तत्काल 2 लाख रुपियाँ औषधि किनेर जति जति पुग्छ त्यो औषधि हामीले बाँडेका छौँ।
सङ्घीय र प्रदेश सरकारले पठाउने औषधि अलग्गै हुन्छ। त्यसमा पनि स्थानीय सरकारबाट औषधि व्यवस्थापन गर्न सुरु गरेको पनि 3 वर्ष भइसकेको छ। एउटा स्थानीय तहले वार्षिक झण्डै 1 करोड रुपैयाँसम्म स्वास्थ्यको क्षेत्रमा खर्च गर्छन्। उनीहरूले कम्तीमा 20 लाखको औषधि खरिद गर्छन् भने अन्य बजेट विभिन्न तालिम गोष्ठी र उपकरणमा खर्च गरेको पाइन्छ। तर अझै पनि जनताले भने नजिकको स्वास्थ्य चौकीबाट सेवा सुविधा पाउन अझै पनि सास्ती खेप्नु किन परेको होला? कान्तिपुर समाचारका लागि माधव अर्याल, बल्ढेङगढी, रैनादेवी छहरा, पाल्पा।
बागलुङका महिला ढाकाका कपडा उत्पादन गरेर आत्मनिर्भर बनेका छन्। त्यहाँका झण्डै 2 दर्जन महिला आफ्नै लगानीमा उद्यमशील भई उत्पादनतर्फ लागेका हुन्। स्थानीय स्तरमा उत्पादित ढाकाका कपडाले बजारको माग पाएपछि त्यस क्षेत्रका महिला ढाका कपडाको उत्पादनतर्फ आकर्षित बनेका छन्।
कच्चा पदार्थ एवं धागो विराटनगर, चितवन र काठमाडौँबाट ल्याएर हातेतानबाट ढाकाका पछौरा, साडी, सर्ट, कुर्ता र सल लगायतका सामग्री उत्पादन गर्दै आएका छन्। अन्यत्रबाट आउने गरेका कपडाभन्दा स्थानीय महिलाले हातको तानबाट बनाएका कपडा राम्रो, टिकाउ र गुणस्तरीय हुने भएपछि माग समेत बढेको छ। स्थानीय महिला व्यावसायिक भई हाते तानबाट कपडा बुनेर राम्रो आम्दानी गरेका छन्। घरेलु तथा साना उद्योग शाखा कार्यालय र लघु उद्यम मार्फत तालिम पाएपछि व्यावसायिक बनेका छन्। यहाँका 25 जना महिलाले ढाकाका कपडा उत्पादन गरेर मासिक 30 देखि 50 हजार रुपियाँसम्म बचत गर्दै आएका छन्।
यति गर्ने महिलाहरूले मैले के खाने होला के गर्ने होला भनेर त्यस्तो रुनु पर्दैन। महिनाको 25-30 हजार त फाइदै हुन्छ आफ्नो लगानी गरे पनि।
हातबाट निर्माण गरिएका ढाकाका कपडा टिकाउ हुने भएपछि उपभोक्ताले रुचाएका हुन्। उत्पादन गरेको सामान घरबाटै बिक्री हुने गरेको छ। सुरुमा 50 हजारको लगानीबाट व्यवसाय सुरु गरेका महिलाले अहिले झन्डै 2 लाख रुपियाँ खर्च गरेर 6 देखि 10 वटा तान राखेका छन्। आफूले सिकेको सिप अरू महिलालाई समेत सिकाउन प्रशिक्षण केन्द्र समेत सञ्चालन गरेका छन्।
जम्मा दुईवटा तान थियो, दुईवटाबाट अब यतिसम्म बनाएको छु। तालिमहरू नै अहिले घरेलुबाट असार साउनको बेलामा तालिम परेको थियो, मलाई दिनुभएको थियो, 10 जनाको तालिम चलाएर भ्याएँ।
पुरुषको भर पर्दै आएका महिला अहिले आफै आत्मनिर्भर बनेका छन्। एउटा ढाकाको कपडा बुन्नका लागि 4 दिन लाग्ने गरेको छ। यसरी बनाएका प्रति कपडा 1000 देखि 1500 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। कुनै कुनै उद्यमीले एक महिनामा 10 वटासम्म ढाकाका कपडा निर्माण गर्छन्। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।